नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शुक्रबारदेखि 24 घण्टा निशुल्क प्रसुति सेवा सुरु। प्रेस चौतारी दाङद्वारा 9 स्थानीय तहमा शाखा विस्तार। दाङको देउखुरीबाट भारतको पाटन देवी जाँदै गरेको भक्तजन सवार ट्र्याक्टर दुर्घटना, 9 जना भन्दा बढी घाइते। र दाङ उद्योग वाणिज्य संघको स्थापना दिवसको अवसरमा मैत्रीपूर्ण प्रतियोगिता हुँदै। नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3030 जनाको PCR परीक्षणमा 14 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 55 जना निको भएका छन् भने हाल देशभर 1438 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 419 जना होम आइसोलेसनमा रहेका छन् भने 19 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 9 जना आइसियु र 1 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। प्रेस चौतारी दाङ शाखाले जिल्लाका 9वटा पालिकामा आफ्नो शाखा विस्तार गरेको छ। एक वडा एक चौतारी स्थापना गर्ने अभियान अन्तर्गत यसअघि 5वटा पालिकामा आफ्नो शाखा विस्तार गरिसकेको चौतारीले शुक्रबार जिल्लाका बाँकी 4 पालिकामा समेत शाखा विस्तार गरेको छ। जस अन्तर्गत शुक्रबार संचारसिप अभिमुखीकरण कार्यक्रम सम्पन्न गरी तुलसीपुर, लमही, गढवा र राजपुरमा शाखा विस्तार गरिएको छ भने दंगीशरणमा शनिबार गरिने चौतारी दाङले जनाएको छ। प्रेस चौतारी दाङका उपाध्यक्ष सुधा सुमन ढकालको अध्यक्षता तथा नेकपा एमालेका केन्द्रीय सदस्य घनश्याम पाण्डेको प्रमुख आतिथ्यता एवं एमाले प्रदेश कमिटी सचिवालय सदस्य टीकाराम खड्काको विशिष्ट आतिथ्यतामा कार्यक्रम गरी बसन्त परियारको अध्यक्षतामा 23 सदस्यीय कार्य समिति गठन गरिएको छ, जसको उपाध्यक्षमा प्रेम कुमारी पुन, सचिवमा राजन लामिछाने, कोषाध्यक्षमा शंकर भूषाललाई चयन गरिएको छ। त्यसैगरी सदस्यहरूमा इम प्रसाद धिताल, अभिषेक गुप्ता, सुभाष भट्टराई, दिपा पुन, तुलसा ओली, प्रेरणा परियार, माधव वली, केवल डाँगी, प्रकाश परियार, गोविन्द साउथ, भीमबहादुर वली, प्रदीप बस्नेत, सुमन चौधरी, विकेश चौधरी, निमा चौधरी, निर्मला विक, वीरबहादुर रिजाल, विस्मात केसी र दीपक घरती मगर रहनु भएको छ। यसैगरी लमही नगरपालिकामा चौतारीका जिल्ला सदस्य मन्जु रोकाको अध्यक्षतामा तथा नेकपा एमालेका केन्द्रीय लेखा आयोग सदस्य रेवती रमन शर्माको प्रमुख आतिथ्यतामा कार्यक्रम गरी प्रकाश खनालको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति गठन गरिएको छ, जसको सचिवमा नमुना भूषाललाई चयन गरिएको छ। सदस्यहरूमा विनिता चौधरी, किरण चौधरी, नमुना भूषाल, दीपा चौधरी, सुमित डाँगी, पुष्पा चौधरी, राहुल चौधरी, दिनेश केसी, भिरतन शर्मा, नारायण गिरी, जासबी गिरी, सरिता चौधरी र अमृता विकलाई चयन गरिएको छ। यस्तै गढवा गाउँपालिकामा प्रेस चौतारी दाङका सहसचिव चन्द्रप्रकाश नेपालीको अध्यक्षता तथा नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य शरद अधिकारीको प्रमुख आतिथ्यता एवं एमालेका जिल्ला सदस्य तथा गाउँपालिका इन्चार्ज सहजराम यादवको विशिष्ट आतिथ्यतामा कार्यक्रम गरी प्रेम खत्रीको अध्यक्षतामा 13 सदस्यीय समिति गठन गरिएको छ, जसको उपाध्यक्षमा बिमला भट्टराई, सचिवमा दीपा घरती, कोषाध्यक्षमा बुद्धिराम चौधरी, सहसचिवमा अशोक डीसीलाई चयन गरिएको छ। यस्तै सदस्यहरूमा परशुराम चौधरी, रोशन कुमार चौधरी, निर्मला चौधरी, प्रमिला खड्का र विशल विष्टलाई चयन गरिएको छ भने थप 2 जनालाई पछि मनोनित गर्ने निर्णय गरिएको छ। यस्तै राजपुर गाउँपालिकामा प्रेस चौतारी दाङका अध्यक्ष इन्द्र डीसीको अध्यक्षता तथा नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य शरद अधिकारीको प्रमुख आतिथ्यतामा कार्यक्रम गरी लेखबहादुर यादवको अध्यक्षतामा कार्य समिति चयन गरिएको छ, जसको सचिवमा अम्जु विकलाई चयन गरिएको छ भने सदस्यहरूमा आइशा विक, रामकुमार चौधरी, मिनकुमार केसी, प्रदीप औजन, टेकबहादुर पुन, रिता सुनार, दुर्गा चौधरी र रुद्रप्रसाद पोखरेललाई चयन गरिएको छ। थप सदस्यलाई कार्य समितिको अर्को बैठकले मनोनित गर्ने निर्णय गरेको छ। स्थानीय तह निर्वाचनको सन्दर्भमा जागरण मिडिया सेन्टरले शुक्रबार घोराहीमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै सीमान्तकृत समुदायहरूको प्रतिनिधित्वलाई अर्थपूर्ण रूपमा सहभागिता गराउन सञ्चार क्षेत्रले दलहरूलाई दबावमूलक भूमिका खेल्नुपर्नेमा निष्कर्ष निकालेका हुन्।
नेपालको संविधानमा दलित महिला, खुल्ला महिला सदस्यमा स्थानीय तहमा सहभागिता सुनिश्चित भए पनि त्यसलाई अर्थपूर्ण बनाउन सशक्तिकरण एवं अवसरको सिर्जना गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। नेपालको संविधानमा दलित महिला, खुल्ला महिला सदस्यमा स्थानीय तहमा सहभागिता सुनिश्चित भए पनि त्यसलाई अर्थपूर्ण बनाउन सशक्तिकरण एवं अवसरको सिर्जना गर्नुपर्नेमा उनीहरूको जोड रहेको थियो। कार्यक्रममा संविधान सभा सदस्य एवं जागरण मिडिया सेन्टरका अध्यक्ष कमल विश्वकर्माले संविधानमा सीमान्तकृत महिलाहरूको सुनिश्चितता गरेपछि अहिले 753 स्थानीय तहमा 6567 जना दलित महिलाले सहभागिता जनाउन पाएको बताउनुभयो। स्थानीय तहको वडा तहबाट दलित महिलाहरूको सुनिश्चितता गरेपछि अब वडा सदस्यमा मात्रै नभई यो सशक्तिकरणलाई आफैले वडा अध्यक्ष, पालिकाको प्रमुखसम्म पुग्ने आँट र सञ्चार क्षेत्रको सहयोग आवश्यक पर्ने बताउनुभयो। त्यसै गरी दलित अधिकारकर्मी मीना स्वर्णकारले सीमान्तकृत महिलाहरूको उत्थान र हरेक निकायमा सहभागिता बढाउन सोचमा परिवर्तन आउन आवश्यक रहेको बताउनु भएको छ। सबै क्षेत्रबाट वञ्चित पर्ने समुदायको उत्थान र सहभागिता वृद्धि गर्न सञ्चार क्षेत्रको खबरदारीपूर्ण समाचारले परिवर्तन ल्याउने दावी गर्नुभयो। सीमान्तकृत समुदाय मात्रै नभई महिलाहरूलाई आर्थिक र सामाजिक रूपमा सशक्त बनाउन राजनीतिक दलहरूले ध्यान दिनुपर्ने र त्यसलाई सञ्चार क्षेत्रले समेत खबरदारी गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। कार्यक्रममा दलित महिला संघका अध्यक्ष युवा कराराले सीमान्तकृत समुदायको सरकार सञ्चालनमा सहभागिता गर्ने विषय सबैको साझा बन्न आवश्यक रहेको उल्लेख गर्नुभयो। दलित एवं महिलाहरूको हक अधिकारलाई मौलिक हक भित्रै राखे पनि यसको प्रभावकारी कार्यान्वयन नहुँदा आफैमा चुनौती सिर्जना भएको उहाँको भनाइरहेको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ दाङका निवर्तमान अध्यक्ष सबिन प्रियासन, वर्तमान उपाध्यक्ष सन्तोष सुवेदी, वसुन्धरा गौतम, सचिव आरके शीतल, प्रेस सेन्टरका जिल्ला अध्यक्ष पाण्डव शर्मा, पत्रकार आभास बुढाथोकी लगायतले सीमान्तकृत समुदायको प्रतिनिधित्व र महिला सहभागिता बढाउन सञ्चार क्षेत्रले खबरदारी गर्नुपर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ दाङ र वर्ल्ड भ्यू नेपालको समन्वयमा गरिएको कार्यक्रमको सहजीकरण पत्रकार महासंघका सदस्य गिरिराज नेपालीले गर्नुभएको थियो। नयाँ पाइला पुनर्स्थापना केन्द्रको आयोजनामा नयाँ वर्ष 2079 सालको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। संस्थाका सल्लाहकार सुषमा गिरी लामिछानेको अध्यक्षता एवं महेन्द्र बहुमुखी क्याम्पसका उपप्रधान अध्यापक तथा सकारात्मक सोच समूह दाङका संयोजक सुन्दर गौतमको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा दुर्घटनाबाट घाइते पत्रकार आजाद खड्काको उपचारार्थ संस्थागत 15,100 सहयोग गरिएको थियो। सहयोग रकम पत्रकार दीपक बोहरालाई हस्तान्तरण गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि सुन्दर गौतमले दुर्व्यसनी रहित समाज निर्माणका लागि परिवार, समाज, राज्य सबैको भूमिका रहने बताएका छन्। उहाँले उपचारार्थीहरूलाई म सक्छु, म गर्छु भन्ने अठोट लिन आग्रह गरेका छन्। कार्यक्रममा घोराहीका कारागार प्रमुख वासुदेव खनाल, त्रिभुवन नगर जेसिसका संस्थापक अध्यक्ष निर्मला गौतम, पूर्व अध्यक्ष जीवा भूषाल, पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्र अध्यक्ष दिल्ली बहादुर रावत, संस्थाका सल्लाहकार सुनिल कुमार पोखरेल, स्वास्थ्यकर्मी यज्ञ केसी, लेखराज शर्मा, संस्थाका प्रशिक्षक दिल्ली बस्नेत, संगीत दलित पत्रकार संघ दाङका अध्यक्ष बसन्त परियार लगायतका वक्ताहरूले शुभकामना व्यक्त गरेका थिए। संस्थाका कार्य समिति सदस्य राकेश बस्नेतको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन प्रेस सल्लाहकार गोकर्ण पौडेलले गरेका थिए। घोराही उपमहानगरपालिका वडा नम्बर 5 को विकट क्षेत्र रज्जे मनामेमा आज स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा स्थानीय महिला तथा बालबालिकाहरूले निशुल्क स्वास्थ्य सेवा लिएका छन्। वडा अध्यक्ष विष्णुमणि दाहालको अध्यक्षतामा भएको स्वास्थ्य शिविरमा 75 जनालाई हात्तीपाइले रोग विरुद्धको औषधि सेवन गराइएको छ। 73 जना बालबालिकाहरूलाई टाइफाइड रोग विरुद्धको खोप लगाइएको छ भने 25 जनाको स्वास्थ्य परीक्षण गरिएको छ। स्वास्थ्य परीक्षण गरिएका अधिकांशमा उच्च रक्तचाप, मौसमी रुघाखोकी देखा परेको छ। धरना स्वास्थ्य चौकीबाट खटिएको स्वास्थ्य कर्मीको टोलीले सो क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गरेको हो। भूगोलका हिसाबले निकै दुर्गम रहेको स्थानमा पुगेर स्वास्थ्य सेवा प्रदान गरिएपछि स्थानीय हर्षित भएका छन्।
दाङदेउखुरीबाट भारतको उत्तर प्रदेश स्थित पाटनदेवी मन्दिरमा लागेको मेला भर्न जाँदै गरेका तीर्थालु भक्तजन सवार ट्र्याक्टर दुर्घटना भएको छ। गढवा गाउँपालिका 8 कोइलाबास नजिक भिरालो ठाउँमा रा 1 त 377 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सवार 9 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको टाउको, हात, अनुहारमा गम्भीर चोट लागेको छ। घाइतेहरूलाई उद्धार गरेर अहिले लमही अस्पताल पुर्याइएको गढवा गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सद्दाम सिद्दिकीले जानकारी दिनुभयो। गढवा गाउँपालिका वडा नम्बर 4 र 6 का स्थानीय ट्र्याक्टर चढेर पाटनदेवी जाँदै गरेका थिए। ट्र्याक्टरमा कम्तीमा 25 जना सवार थिए। साना बालबालिका पनि ट्र्याक्टरमै थिए। उनीहरूलाई पनि चोट लागेको छ। गम्भीर घाइते भएकाहरूलाई थप उपचारका लागि बुटवल रिफर गरिएको छ। ट्र्याक्टर न्युट्रलमा भएकाले ब्रेकले काम नगरेपछि दुर्घटनामा परेको अनुमान प्रहरीको छ। नेपाल संगीत तथा नाट्य प्रतिष्ठानको आयोजनामा सञ्चालित लुम्बिनी प्रदेश स्तरीय मौलिक थारू लोकबाजा मादल बजाउने आधारभूत तालिम समापन भएको छ। थारू भाषाको लोकबाजा लोप हुन लागेको तथा यसको सिप बारेमा समुदायकै व्यक्तिहरू बेखबर जस्तै बन्न लागेपछि प्रतिष्ठानको आयोजना तथा थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 2 दाङको व्यवस्थापनमा 10 दिने तालिम प्रदान गरिएको हो। तालिममा थारू समुदाय र गैर थारू समुदायका प्रशिक्षार्थीलाई मादल बजाउने तालिम प्रदान गर्दै थारू कला भाषा साहित्यको उत्थानको प्रयास गरिएको छ। तालिममा सहभागीहरूले छोटो अवधिमा पनि मादल बजाउने सिपबारे धेरै कुराहरू जानकारी लिन पाएको बताएका छन्। प्रशिक्षार्थीलाई प्रशिक्षक वरिष्ठ ताल वादक खर्कबुढा मगरले सैद्धान्तिक तथा व्यावहारिक तालिम दिनुभएको थियो। प्रशिक्षार्थीहरूले तालिममा सिकेका त्रासन, सखिया पैया, ठर्म पैया, मघौटाका विभिन्न तालहरू स्वरलिपि गर्दै मादल वादन गरेका थिए। प्रतिष्ठानका संगीत विभाग प्रमुख अशोक राईको अध्यक्षतामा आयोजित समापन समारोहमा प्रमुख अतिथि सांस्कृतिक संस्थानका अध्यक्ष प्रेमनाथ अधिकारीले थारू भाषाको मादल बजाउने व्यक्तिहरूको अभाव भइरहेको अवस्थामा तालिमका माध्यमबाट कला संस्कृति संरक्षणमा योगदान पुगेको बताउनु भएको छ। कार्यक्रममा थारू कल्याणकारिणी सभा दाङका अध्यक्ष भुवन चौधरी, दाङ जिल्ला उद्योग वाणिज्य संघका उद्योग उपाध्यक्ष अनिल आचार्य, पत्रकार महासंघ दाङ शाखा सल्लाहकार सबिन प्रियासन लगायतले बोल्नु भएको थियो। मादल बजाउने तालिमको प्रशिक्षकमा सांस्कृतिक संस्थानका पूर्व वाद्यवादक खर्क बुढा रहनु भएको थियो। थारू कल्याणकारिणी सभा क्षेत्र नम्बर 2 का अध्यक्ष अनिल चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण कार्यक्रम संयोजक कुलवीर चौधरीले गर्नुभएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शुक्रबारदेखि 24 घण्टा निशुल्क प्रसुति सेवा सुरु भएको छ। प्रतिष्ठानको उपकुलपतिमा नियुक्त भएदेखि नै डाक्टर विकास लामिछानेले पूर्ण रूपमा आमा सुरक्षा कार्यक्रम निशुल्क गराउन लागि परेका हुन्। पूर्व निर्धारित योजना अनुसार नै शुक्रबारदेखि अस्पतालमा प्रसुति सेवा निशुल्क गरिएको उपकुलपति डाक्टर लामिछानेले जानकारी दिनुभयो। यसअघि अस्पतालमा आमा सुरक्षा कार्यक्रम निशुल्क भए पनि आवश्यक जनशक्तिको अभावमा 12 बजेपछि अतिरिक्त सेवा विस्तार योजना अनुसार सुत्केरी हुन आउने महिलाहरूले सेवा लिए बापत पैसा तिर्नुपर्ने बाध्यता रहँदै आएको थियो। प्रसुति सेवा निशुल्क भएसँगै यहाँका सर्वसाधारण खुसी भएका छन्। उपकुलपति डाक्टर लामिछानेले निशुल्क प्रसुति सेवाको लागि थप जनशक्ति थपिने र तत्कालका लागि अस्पतालकै जनशक्ति परिचालन गरेर सेवा दिइने बताउनुभयो। त्यस्तै शिक्षा अध्यक्ष डाक्टर बसन्त लामिछानेले प्रतिष्ठानमा आमा सुरक्षा कार्यक्रम निशुल्क रहेको बताउँदै अब अतिरिक्त सेवा विस्तारमा पनि प्रसुति सेवा लिन आउने महिलालाई पैसा नलाग्ने बताउनु भएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघको 52 स्थापना दिवसको अवसरमा विभिन्न व्यवसायीहरूबीच मैत्रीपूर्ण प्रतियोगिता हुने भएको छ। उक्त प्रतियोगिता भोलि शनिबारदेखि सुरु हुने भएको छ। शनिबार बिहान फुटबल प्रतियोगिता हुने फुटबल प्रतियोगिता उपसमितिका संयोजक विकास वलीले जानकारी दिनुभयो। खेल बिहान 5:30 बजे भरतपुर खेल मैदानमा हुने भएको छ। पहिलो खेल दाङ जिल्ला फोटोग्राफ एसोसिएसन र मोबाइल व्यवसाय बीच हुने भएको फुटबल प्रतियोगिता उपसमितिका सदस्य माधव खनालले जानकारी दिनुभएको छ। त्यसै गरेर दोस्रो खेल शनिबार साँझ 4:30 बजे रेडिमेड फेन्सी व्यवसायी र गल्ला किराना व्यवसाय बीच हुनेछ। प्रतियोगितामा 6वटा समूहको सहभागिता रहेको छ। यसै गरेर शनिबार बिहान दौड प्रतियोगिता हुने दौड प्रतियोगिता आयोजना उपसमितिका संयोजक विनोद प्रसाद पाण्डेले जानकारी दिनुभएको छ। व्यवसायीहरूलाई खेलको माध्यमबाट मनोरञ्जन, भेटघाट गराउने तथा आपसमा चिनजान गराउने उद्देश्यले मैत्रीपूर्ण प्रतियोगिता आयोजना गरिएको संघका अध्यक्ष टङ्कसिंह बुढाथोकीले जानकारी दिनुभएको छ। कार्यक्रममा सहभागी हुनका लागि सम्पूर्ण व्यवसायीहरूलाई आग्रह गरिएको छ। संघको स्थापना दिवसको अवसरमा फुटबल प्रतियोगिता, दौड, कुर्सी दौड तथा हाजिरी जवाफ प्रतियोगिता आयोजना गरिएको प्रतियोगिता समितिका संयोजक रामप्रसाद पोखरेलले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सीईओमा छवि पोखरेललाई नियुक्त गरिएको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले आज नवनियुक्त सीईओ पोखरेललाई शपथ ग्रहण गराउँदै प्रदेश राजधानी निर्माण प्रदेश सरकारको पहिलो योजना भएकाले त्यसलाई पूर्णता दिन निर्देशन दिनुभएको छ। प्रमुख कार्यकारी निर्देशक अनन्तराज घिमिरेले राजीनामा दिएपछि मन्त्री परिषदको बैठकबाट प्रदेश पूर्वाधार प्राधिकरणका प्रमुख कार्यकारी निर्देशकमा पोखरेललाई नियुक्त गरिएको हो। नवनियुक्त प्रमुख कार्यकारी निर्देशक प्युठान जिल्ला ओखरकोट निवासी रहेको जनाइएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शुक्रबारदेखि 24 घण्टा निशुल्क प्रसुति सेवा सुरु। प्रेस चौतारी दाङद्वारा 9 स्थानीय तहमा शाखा विस्तार। दाङको देउखुरीबाट भारतको पाटन देवी जाँदै गरेको भक्तजन सवार ट्र्याक्टर दुर्घटना, 9 जना भन्दा बढी घाइते। र दाङ उद्योग वाणिज्य संघको स्थापना दिवसको अवसरमा मैत्रीपूर्ण प्रतियोगिता हुँदै।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।